पछिल्लो समय हर्क साम्पाङले मलाई खान भने पनि हुन्छ, मलाई यादव भने पनि हुन्छ भनिरहेका छन् भने उनको फोटो पनि यति बेला मुस्लिम टोपी लगाएको फोटो भाइरल भइरहेको छ। के हो अहिले उनले खेल्न लागेको भूमिका यो तराईमा भएको द्वन्द्वको अन्त्यको सुरुवातको सङ्केत हो?
यो वास्तवमा यो भनौँ न स्ट्यान्ड बाज भन्छु म। कुनै पनि दल पार्टीले अहिले यस्तो अवस्थामा चाहिँ जुन मलाई खान भने पनि हुन्छ, यादव भने पनि हुन्छ भनेर जुन यो हर्क साम्पाङले जुन बोल्नुभएका छन्, यदि नै उहाँ सच्चा एउटा हरेक जात जातिको धर्मको चाहिँ एउटा सच्चा नागरिक, एउटा सच्चा नेता भएको भए आज जुन जनकपुरमा चाहिँ मन्दिर दर्शनको लागि चाहिँ उहाँलाई प्रतिबन्ध लाग्दैन थियो होला, यदि नै सबै धर्मको चाहिँ सम्मान गर्नेको भएको भए।
आहा। आहा।
तर यहाँ के देख्यो भने हाम्रो हर्क साम्पाङलाई मात्रै आरोप नलगाउँ, यहाँ अरू जस्तै नयाँ दल भन्ने पुराना दलहरू भन्ने पनि एउटै क्याटेगोरीमा पर्ने हो क्या। जनतालाई लुट्ने, जनतालाई ठग्ने, जनतालाई बेकुफ बनाउने, जनताको मजबुरीको फाइदा लिने मात्रै आजको दिनसम्म यो दल पार्टीको जन्म भएको छ। तपाईँलाई याद रहोस् कि विगतका पञ्चायती कालमा त्यति जनताले दुःख पाएको थिएन जति यो लोकतन्त्र गणतन्त्रको आउँदाखेरि नेपाली जनताले आफ्नो ज्यानसम्म गुमाउनु परेको अवस्था छ। भनेपछि विगतका सरकार, राजाको सरकार चलाएको पाला र अहिले लोकतन्त्र गणतन्त्रको सरकारमा कति फरक छ तपाईँ आफै मूल्याङ्कन गर्नु सक्नुहुन्छ।
होइन, मेरो प्रश्न अहिले जसरी उनले मलाई खान भने पनि हुन्छ, मलाई यादव भने पनि हुन्छ, अर्थात् मलाई यदि साँच्चीकै देशमा शान्ति आउँछ, तराईमा भएको त्यो उदण्डलाई शान्तमा ल्याउन सकिन्छ भने मलाई जुनसुकै उपनाम दिए पनि हुन्छ भन्दै गर्दा यो उहाँको दोहोरो चरित्र हो कि देशप्रतिको माया हो अर्थात् जनताप्रतिको उत्तरदायित्व हो?
अब हर्क साम्पाङले एउटा चाहिँ सन्देश पनि दिनु कोसिस गरेको छ, किनभने मुस्लिम भाइचारामा पनि एउटा सन्देश दिनुभएको छ, मधेसका छोराहरूमाथिमा पनि उहाँहरूलाई पनि एउटा सन्देश दिनुभएको छ। एउटा नेपालीको छोरा मुस्लिम पनि बन्न सक्छ, यादव पनि बन्न सक्छ, मूलवासी पनि बस्न सक्छ, मतवाली, छेत्री, बाहुन हरेक जातमा चाहिँ सम्मिलित हुनसक्छ भनेर एउटा सन्देश दिएको। किनभने अहिलेको अवस्थामा जुन यो तपाईँको सुनसरीमा चाहिँ धर्मको नाममा, जातिको नाममा चाहिँ दङ्गा फसाद भएर चाहिँ कति युवाहरूको चाहिँ गोली लागेर मृत्यु भइसकेका छन्, कतिजना घाइते अवस्थामा छन् भने कतिको व्यापार बिजनेस गरिरहेको त्यो पसलहरू पनि आगजानी तोडफोड भएको घटनाले गर्दाखेरि अब जातीय धर्म चाहिँ द्वन्द्व नहोस् भन्ने हिसाबले पनि अब यस्ता भनौँ न नेताहरूले चाहिँ अभिव्यक्ति दिनु चाहिँ यो राम्रै हो अहिलेको अवस्थामा चाहिँ।
ओहो। यता हर्क साम्पाङले त्यो भन्नु, रवि लामिछानेले पनि उहाँ पछाडि बस्नु भएको छ र अगाडि दुईजना हिन्दू दुईजना मुस्लिमको तस्बिर अर्थात् त्यो फोटो उहाँहरू फोटो सेसन गर्दै गर्दा हात मिलाएको अवस्था छ। अब जे भयो भयो, जति धनजनको क्षति हुनुभयो भइहाल्यो, अब चाहिँ हामी हिन्दू मुसलमान भनेर धर्मको नाममा विभेद नगरौँ, मिलेर जाउँ भन्ने सङ्केत नै हो।
हो, सही हो। जस्तै हर्क साम्पाङले सुरुवात गर्नुभएको छ त्यस्तै रवि लामिछानेले पनि सुरुवात गर्नुभएको छ। जस्तै हिन्दू मुस्लिमहरू होइन मूलवासीहरू एक ठाउँमा आऊ भनेर एउटा सन्देश दिइरहेछ भने आज भनौँ न श्रम संस्कृतिको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी पनि किन एक ठाउँमा नआउन सक्ने? उनीहरू पनि त नेता नेता पहिला एकजुट हुनु पर्यो नि त। यतातिर हिन्दू मुस्लिमहरू एक ठाउँमा भाइचारा गरेर मिलेर बस, देशमा आगजानी धर्मको नाममा चाहिँ युद्ध नगर, होइन कसै पनि नागरिकको चाहिँ हत्या हुनु नपरोस्, मर्डर हुनु नपरोस्, गोली लागेर कोही शहीद हुनु नपरोस् भन्ने त्यस्तो एउटा सन्देश दिइरहेछ भने नेताहरू किन एक आपसमा नमिल्ने हो? त्यो पनि उहाँहरूले पनि मिल्यो भने जस्तै भाइचारा सबै नागरिकमा हुनु पर्यो, जात जातिमा धर्ममा हुनु पर्यो भने नेतामा पनि कुनै यो दल त्यो दलको पनि एकजुट हुनु पर्यो कि अहिलेको आवश्यकतामा चाहिँ, अवस्थामा चाहिँ।
के छ हुने सम्भावना देख्नुहुन्छ त? उहाँहरू त एकअर्कालाई भेट्यो भनेदेखि त हाम्रो पुण्य गौतमले भन्नु जस्तै गाँड फोराफोर भुँडी चिराचिर अवस्थामा हुनुहुन्छ उहाँहरू।
हजुर हो, सही हो। यो राजनीति भनेको यस्तो राजनीति हो, आफ्नो बाउलाई त छोड्दैन सत्ता पावर कुर्सीको लागि भनेपछि त हामी भनेपछि अर्कै कोखबाट जन्मेका हुन्छन्, कता जिल्लाबाट कुन ठाउँबाट आएका हुन्छन्, तर राजनीतिमा चाहिँ अब भनौँ न पदमा गइसकेपछि त एकै ठाउँमा हामी भेला हुन्छ नि त सरकारमा पुगिसकेपछि। त्यस कारणले भनौँ न गधालाई पनि बाउ बनाउनु पर्ने अवस्था हुन्छ। अब गधालाई बाउ कुन अवस्थामा बनाउँछ भने राजनीतिकहरूले जुन तरिकाको जुन उसको चाहिँ अब सत्तामा पुग्ने अवस्थामा चाहिँ गधालाई पनि बाउ बनाउँछ, तर त्यही गधालाई बाउ बनाएकोलाई पछि सत्ता पावर कुर्सीमा पुगेपछि पछाडिबाट गाँडमा लात हानेर चाहिँ लखड्छ क्या, भनौँ न पठाउँछ, त्यसरी हान्छ। त्यसरी आफ्नो काम पुरा भइसकेपछि कुनै पनि दल नेताहरूले चाहिँ यस्तै व्यवहार गरेको हामीले देखेको छौँ।
ए स्वार्थको लागि चाहिँ गदालाई पनि बाउ बनाउने, आफ्नो स्वार्थ पुरा भएपछि बाउलाई पनि लातान।
बनाउँछ, पुरा भएपछि गाँडमा लात दिएर अनि पन्छाइदिन्छ क्या। बाउला त लात हान्ने नेताहरू देखियो नि त, गुरु मानेका नेताहरूलाई देखियो नि त।
हो हो।
आज गुरुहरूको अवस्था कस्तो छ नेताहरूको, होइन?
यो सँगै पछिल्लो समय हिजो मात्र फोटो भिडियो भाइरल भयो, त्यसको वास्तविकता फरक ढङ्गबाट प्रस्तुत भइरहेको छ, कतिपयले आशंका गरिरहेको छ। सुनसरीमा, सुनसरी होइन धनुषामा मन्दिरभित्र पुजारीको हत्या गरियो भनियो, प्रहरीले फेरि होइन दिनभरि ज्याला मजदुरी गर्थे, मन्दिरमा उनी बास बस्थे, बाहिरै खाना खान्थे, उनको हत्या भएको हो भन्यो।
हजुर,
के हो यो खास वास्तविकता? प्रहरीको कुरा सत्य कि मिडियामा आएको कुरा सत्य?
म त यसमा मिडियामा आएको जुन पहिला समाचार आयो, मिडियाले ल्याउनु भएको थियो, सत्य तथ्य कुरा ल्याउनु भएको थियो, त्यही हकिकत हो। अहिले पुलिस प्रहरीले चाहिँ यो बयान फेरेर दिनुको कारण के भन्दाखेरि भर्खरै अहिले आज भोलि नै आजको दिनसम्म नि हिन्दू मुस्लिममा चाहिँ धर्मको नाममा चाहिँ अहिले पनि तराईतिर हेर्नुहोस् बन्द छ, कर्फ्यू लागेका छन्, गाडी यातायातहरू हिँडडुल गर्नु पाएको छैन। अहिले पनि नेपाली सेना सशस्त्र प्रहरी होइन आर्मीहरू अहिले पनि सडकमै छन्। भनेपछि यो अवस्थामा चाहिँ घटना चाहिँ धनुषामा त घट्यो।
घट्यो।
बजरङबली मन्दिरको हेर्नुहोस् त्यो कुन आधारले कुन एङ्गलबाट त्यो मजदुरी गरेर कमाएर खाने व्यक्ति देख्छ हेर्नुहोस् त। उसको शरीरमा लागेको ब्रस त हेर्नुहोस् न, पहेँलो छ, भगवा रङको तलदेखि माथिसम्म छ। जब खाटबाट तलतिरको खुन लतपतमा हेर्नुहोस् भगवा रङकै त्यो कपडा ड्रेस कपडाहरू छ, वस्त्रहरू छ। भनेपछि कुन एङ्गलबाट मजदुरले चाहिँ त्यो भगवा ड्रेसको लगाएर ज्याला मजदुरी कमाएर खाने व्यक्ति कहीँ देख्नु भएको छ? छैन नि। यो किन भन्दाखेरि अहिले धर्मको नाममा तराईमा चाहिँ आगजानी तोडफोड भइरहेछ, गोलीकाण्ड भइरहेछ भने यसलाई समाउनुका लागि चाहिँ हिंसा नभट्कोस्, भोलि हिन्दूहरू चाहिँ आक्रोश आएर चाहिँ फेरि सडकमा चाहिँ उग्र रूप लिनु नसकोस्। किनभने हिजो भर्खर गृहमन्त्री पनि जानुभएको छ होइन, तराईमा जानुभएको छ, विराटनगरमा जानुभएको छ, त्यहाँ मृतकको आफ्नो मान्छेलाई भेट्नुभएको छ, घाइतेहरूलाई भेटेर आउनुभएको छ।
हो
फेरि यहाँ काठमाडौँ आउनु नपाइकन धनुषामा फेरि अर्को काण्ड बिहान समाचार नराम्रो समाचार सुन्नु पायो कि एउटा बजरङबली मन्दिरमा चाहिँ एउटा पुजारीको चाहिँ घाँटी रेटी रेटी हत्या गरेको भिडियो सार्वजनिक भइसकेको छ।
हो हो
भनेपछि यो अवस्थामा चाहिँ मिडियाले बोलेको 100% सही हो तपाईँको विचारमा, मेरो विचारमा पनि यो हो, किन मिडियाले जे तथ्य सत्य छ त्यही देखाएको छ।
हो।
तर यो दङ्गा हिंसा भड्किन्छ भनेर प्रहरीहरूले चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ अलिकति बनावटको रूप लिएर चाहिँ एउटा चाहिँ यो चाहिँ ज्याला मजदुरी गरेर कमाएर खाने व्यक्तिको चाहिँ हत्या भएको हो, यो मन्दिरको पुजारीको हत्या भएको होइन। आखिरमा त हत्या त हत्या भएको हो नि त, मर्डर त मर्डर भएको हो नि त, हो
त्यसो भए के नेपाल सरकारको आधिकारिक संस्थाको धारणालाई हामीले नमान्ने?
होइन? कुनै सबै ठाउँमा लागू हुँदैन क्या। सरकार पक्षबाट आधिकारिक धारणा चाहिँ व्यक्त गरेको त्यो सबै ध्रुव सत्य हुन्छ भन्ने छैन। कुनै कुनै सच्चाइ पनि लुकाएर पनि अब एउटा सन्देशमूलक दिनु सक्नु पर्यो। किन देशमा त अहिले त भनौँ आगजानी तोडफोड हिंसा जस्तै अवस्था छ, एक अर्कालाई अर्को अर्काको त खुनको प्यासी बनेको छ। हिन्दूले भेट्यो भने हिन्दूले त्रिपट दाउराले हान्ने, मुस्लिमले त्रिपट दाउराले हान्ने अहिलेको अवस्था छ नि। यो अवस्थामा धर्मको एउटा पण्डितजीको यसरी घाँटी काटेर हत्या गर्यो भनेपछि हिन्दूवादी त आक्रोशमा आउँछ, फेरि गृहयुद्ध हुने बेर छैन धर्म धर्मका नाममा हो। त्यसलाई चाहिँ शान्त राख्नुलाई चाहिँ यो सरकारले चाहिँ एउटा चाहिँ अपनाएको हो एउटा
अब यो सरकार यो अहिलेको घटना हेर्दाखेरि कतिपयले आलोचना गरेका छन्, उसो त दुर्गा प्रसाईलाई महातान्त्रिक बनाएर उनकै भविष्यलाई आधार मान्ने हो भने दसैँसम्म टिक्दैन भन्ने कुरा लगभग देखिएको छ। के हो यो? यो सरकारको यो यसरी नै अगाडि बढ्यो भने सरकारको आयु के होला?
हो। वास्तवमा जुन यो दुर्गा प्रसाईको तपाईँले नाम लिनुभयो, दुर्गा प्रसाई पनि अब भनौँ न कस्तो खाले छ भने अब भनौँ न बलेको आगो ताप्ने खाले हो क्या दुर्गा प्रसाई पनि। किनभने विगतका दिनदेखि नै आजको दिनसम्म पनि दुर्गा प्रसाईले जति पनि मुद्दा उठाएका छन्, एउटा राम्रो पनि मुद्दा छन् होइन, उहाँलाई कुनै जान अन्जानमा गल्ती पनि भएको छ उहाँबाट। अब धेरै जसो उहाँले चाहिँ राम्रो पनि मुद्दा उठाउनु भएको हुनाले आज पीडितहरू चाहिँ उहाँको साथ सपोर्ट पनि हुनुहुन्छ, तर उहाँले चाहेर पनि गर्नु सक्नु भएन क्या। जुन पीडितहरूको मुद्दा बोकेर वर्षौँदेखि सडकमा आउनुभयो नि, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु सकेन, त्यो उहाँको चाहिँ अलिकति कमी कमजोरी हो। त्यस कारणले म के भन्छु, अहिले दुर्गा प्रसाईले चाहिँ जुन सरकारको विरुद्धमा चाहिँ जुन जहर उग्लिरहेछ, विगतका दुई तिहाईको सरकार हुँदा एमाले काङ्ग्रेस माओवादीको पालामा पनि दुर्गा प्रसाईले चाहिँ जहरै उग्लेको हो, सच्चाइ बाहिर ल्याउनु कोसिस गरेको हो, तर उहाँलाई नै भित्र हुल्दियो नि त। अहिलेको पनि यो नयाँ सरकार बालेन सरकारले पनि त केही दिन अगाडि त उहाँले मन्दिर दर्शन गर्ने बेलामा चाहिँ त्यहीँबाट पक्राउ गरेर थुनामा थुनिदियो। भनेपछि विगतका सरकारले पनि दुर्गा प्रसाईमाथि चाहिँ अन्याय गरेको छ भने अहिलेको बालेन सरकार यो रवि लामिछानेको सरकारले पनि अन्याय गर्यो। किनभने दुर्गा प्रसाई एउटा यस्तो व्यक्ति भइसक्यो कि दुर्गा प्रसाईले बोले कि सरकारलाई पोलिन्छ क्या। किनभने यो किन भयो भन्दाखेरि विगतका सरकारमा पनि दुर्गा प्रसाईले बोलेको कुरा चाहिँ सरकारमा भएका टिमलाई नै पोल्यो। त्यस कारणले दुर्गा प्रसाईको मुख बन्द गर्नुको लागि चाहिँ उसलाई चाहिँ कारवाही गरेको, सोधपुछ गर्नुको लागि चाहिँ थुनामा थुनेर बोली बन्द गर्नुको लागि गरेको थियो। त्यस्तै बालेनको सरकार पनि केही दिन त राखेर छुटायो नि त। भनेपछि यदि अपराधी भएको भए त ऊ त अहिलेसम्म जेलमा हुन्थ्यो।
हो।
ऊ अपराध गरेको प्रमाण त अहिलेसम्म दुर्गा प्रसाईको कुनै पनि सरकारको पालामा चाहिँ फेला परेको छैन, हैन? अदालतबाटै उहाँ रिहा हुनुभएको छ। त्यस कारणले अहिले दुर्गा प्रसाईले धेरै कुराहरू चाहिँ ठिक ठिकै गर्नुहुन्छ र त्योभन्दा बढी कुरा चाहिँ अलिकति हावामा गर्नुहुन्छ क्या। अब भन्नु तपाईँले भन्नु यो केही महिनामा यो पशुपतिमा पनि आक्रमण हुने सक्ने चाहिँ एउटा भविष्यवाणी गर्नुभएको छ उहाँले, हैन?
हो।
पशुपतिमा अब तोडफोड आगजानी पनि हुने सक्ने सम्भावना छ, आक्रमण हुन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यस्तो बेलामा चाहिँ अभिव्यक्ति दिनु राम्रो होइन, किनभने भोलि यो घटना घट्यो भने दुर्गा प्रसाईलाई त पुरा लखटिन्छ होला नि त। दुर्गा प्रसाईको षड्यन्त्रमा दुर्गा प्रसाईले अभिव्यक्ति दिएकोमा चाहिँ यो जनताहरू आक्रोशमा आएर चाहिँ यो घटना घट्यो भन्छ नि। जस्तै स्टार्टअपमा चाहिँ बालेनले चाहिँ सिंहदरबार जलाउँछु भनेको 3 वर्षको कुरा अगाडि यो जेनजीको भदौ 23 गते पछि त भयो नि त।
भयो,
अनि त्यसको त अहिले त आरोप त बालेन शाहलाई लागेको छ।
लागेछ।
अब यो घटना पनि दुर्गा प्रसाईले पहिले घटना हुनु अगाडि यस्तो दङ्गा फसाद भइरहेछ, हिन्दू मुस्लिमको लडाइँ भएको अवस्थामा चाहिँ यसरी पशुपतिमा पनि आक्रमण हुन्छ भने त्यो ठाउँ देखाइदियो भने भोलि त्यो ठाउँमा पनि पशुपतिमा त आक्रमण हुन त सक्छ नि त, सम्भावना छ। सिंहदरबारमा आगो लगाउन सक्ने अवस्था त भयो भने यो पशुपति क्षेत्रमा चाहिँ यस्तै अभिव्यक्ति दियो भने भोलि त आक्रोशमा जे पनि हुनसक्छ भन्ने चाहिँ मेरो भनाइ हो। तर दुर्गा प्रसाईले बोल्दाखेरि चाहिँ जे पाए त्यही नबोल्नुहोस्, पछिको लागि पनि बोल्नुहोस् क्या। भोलिको लागि ऊ नेता बन्नु इच्छा राखेको छ भने यस्ता भोलि देशलाई हानि हुने, जनतालाई नोक्सान हुने, राष्ट्रलाई घाटा हुने चिज चाहिँ अभिव्यक्ति नदिनुहोस्।
काठमाडौँको जेनजी आन्दोलनको दोस्रो रूप यति बेला तराईका विभिन्न मधेसका विभिन्न भागहरूमा भयो।
हजुर
यसमा सरकारले त्यति धेरै चासो दिएको जस्तो देखिन। खास कहाँनिर र किन चुकिरहेको छ कि काठमाडौँमा भएको आन्दोलन चाहिँ आन्दोलन, काठमाडौँ बाहिर भएको आन्दोलन चाहिँ बेकार हो?
हो, तपाईँले सही कुरा उठाउनु भएको छ। म यसमा यो कुरालाई म भदौ 23 गतेको आन्दोलनलाई जोड्दैछु, तपाईँलाई पनि स्पष्ट हुन्छ। दुई तिहाईको सरकारले भदौ 23 24 गतेको आन्दोलनलाई एउटा सामान्य आन्दोलन, यो मेरो बच्चा बुच्चीको आन्दोलन, स्कुल पढ्ने कपी बोक्ने त किताब बोक्ने त क्षमता नभएको विद्यार्थीले चाहिँ आन्दोलन गर्दा के नै खुल्काउँछ। हाम्रो त दुई तिहाई सरकार छ, हामी त 30-35 वर्षसँग सत्ता पावर कुर्सीमा जौडो गाडेर बसेको छ, किला ठोकेर बसेको छ। हामीलाई आज भोलिको चल्ला यो फास्टफुड विद्यार्थीले के गर्नु सक्छ भनेर अहम भएको थियो।
हो।
आखिरमा त्यो अहमलाई चाहिँ हेर्नुहोस् त 24 घन्टामै पखालेर लग्यो नि त, दुई तिहाईको सरकार त ढल्यो नि।
अँ अँ
त्यस कारणले अहिले दुई तिहाईको सरकार त रविको र बालेनको छ। तराईमा त्यत्रो आन्दोलन हुँदाखेरि बल्ल बल्ल 3-4 दिनपछि 4-5 जना जब शहीद भइसकेपछि, गोली लागेर मृत्यु भइसकेपछि बल्ल बल्ल गयो नि त। भनेपछि जानु उहाँले किन ढिलाइ गर्नुभयो? यदि त्यो सोमबारको दिन ल ठिक छ, आइतबार रातिदेखि लिएर त्यहाँनिर चाहिँ यसो वाद विवाद भएको हो नि त, डिजी बजाउने क्रममा वाद विवाद भने त्यहाँको प्रदेश सरकार के गरिरहेको थियो?
हो।
तपाईँ त्यहाँ प्रदेश सरकार, यदि प्रदेश सरकारले केही कामै गर्ने होइन भने त्यो प्रदेश सरकार किन राखेको? त्यहाँ पनि प्रदेश सरकारको हातमा त सिडिओ छ, एसपी, डिएसपी, प्रहरीहरू छ, आर्मीहरू छ, सशस्त्र बल प्रहरीहरूको छ, सबै उहाँको पावर छ नि, होइन? प्रदेश सरकारमा पनि त अधिकार दिएको छ नि। त्यो घटना हुँदाखेरि प्रदेश सरकार के हेरेर बसिराख्यो?
हो।
त्यतिखेर त्यहाँनिर प्रदेश सरकारले, मुख्यमन्त्रीले, त्यहाँको नेताहरूले, प्रशासनले चाहिँ त्यहाँनिर त्यो खटाइदिनु पर्थ्यो नि त। प्रहरीहरू लगेर त्यहाँनिर तुरन्तै एक्सनमा बसिदिएको भए, रातभरि र दिनभरि बसिदिएको भए त्यो घटनाले उग्र रूप लिन्थ्यो, गोली चल्ने अवस्था हुन्थ्यो।
लिँदैन थियो, हुँदैन थियो।
जब प्रदेश सरकार यस्तो सातै प्रदेशमा सरकार छ भने त्यो सरकारको काम के हो? खालि भत्ता, तलब, सुविधा, यसो आराम खानुको लागि मात्रै हो प्रदेश सरकारको काम। त्यहाँ जनताहरूलाई दिउँसै मर्डर भइरहेछ, लुटपाट भइरहेछ, हत्या हिंसा भइरहेछ, आगजानी तोडफोड भइरहेछ, तर प्रदेश सरकार मौन बनेर बसिरहेछ। हेर्नुहोस्
अब अहिले जुन खालको घटना घटिरहेको छ, सरकारको प्रवक्ता अर्कै छ, तर रवि लामिछानेले प्रवक्ताको जिम्मेवारी निर्वाह गरिरहेको छ।
हजुर,
बालेन सरकार चुपचाप बस्ने, सबै काँध थाप्ने चाहिँ रवि लामिछाने परेको छ। के हो रवि लामिछाने हो कि देशको प्रधानमन्त्री बालेन्द्र शाह हो? अर्थात् रवि लामिछाने बालेन सरकारको प्रवक्ता हो कि पार्टीको सभापति हो?
यो कुरा त मैले विगतका दिनदेखि नै भविष्यवाणी गरेर आएको थिएँ। के भने चाहिँ बालेन प्रधानमन्त्री भए तापनि तर सरकार चलाउने भनेको रवि नै हो। किनभने तपाईँ यसो विचार गर्नुहोस्, बालेन आजसम्म दिनसम्म पनि एउटा प्रधानमन्त्रीको भूमिका कुनै अदा गरेको थाहा छ तपाईँलाई? उसले पूर्ण रूपले अदा गरेको छ? एउटा संसद हलभित्र छिन्नुलाई उहाँ अप्ठ्यारो मान्नुहुन्छ भने उहाँ देशको प्रधानमन्त्री कसरी बनेर चलाउन सक्नुहुन्छ? यो सबै षड्यन्त्र रवि लामिछानेकै हो,
ए, बालेन शाह सदनमा नजानु भनेको कसरी?
सबै रविको हातमा छ। किनभने बालेनको विगतका दिनको हेर्नुहोस्, उहाँले काम गरेको मेयरको पदमा हुँदाखेरि उहाँ कहिले बोल्नुभयो? उहाँ हेर्नुहोस्, आफ्नो अफिसमा कार्यालयमा जाँदाखेरि पनि लिफ्टको व्यवस्था गरेर जाने, शोकमा एउटा राजाको जीवन बिताउने बालेन शाह अनि यो प्रधानमन्त्रीको देशको बनेर चाहिँ देशको त्यो गरिबीको आवाज कुरा काम गर्नु सक्ने त्यत्रो क्यापेसिटी छ उसलाई? त्यो झन्झटमा पर्नै छैन। उसलाई त के भने नामको मात्रै प्रधानमन्त्री क्या बालेन। तपाईँ नामको मात्रै प्रधानमन्त्री बन्नुहोस् बालेन सर, पछाडिबाट हामी सब चलाउँछु, तपाईँ खालि हुन्छ मात्रै भन्नुहोस्, काम हाम्रै गर्छु भनेको हुनाले आजको दिनसम्म नि रविले नि यो अहिले जुन सरकारको गठन भयो, बालेन सरकारको गठन भयो, त्यो दिनदेखि लिएर रवि लामिछानेले चलाइरहेछ। यदि रवि लामिछानेको हातमा नभएको भए, पावर शक्ति नभएको भए बालेनले नि रविको मुद्दा कहिले पनि यसरी चाहिँ न्याय अदालतबाट चाहिँ उहाँले चाहिँ छुटकारा पाउनु हुँदैन थियो होला। उहाँको त अब त मुद्दा चाहिँ जति लागेको थियो नि 4-5 वटा अदालतमा, त्यो सबै खारिज गर्यो नि त। किनभने यसकै लागि नै बालेनलाई प्रधानमन्त्री बनाएको। किनभने स्वयं आफै प्रधानमन्त्री बनेर त रवि लामिछाने प्रधानमन्त्री बनेर चाहिँ यसरी आफूलाई लागेको मुद्दाहरू चाहिँ खारिज गरिदिएको भए त भोलि त यो सत्ता पल्टिनु सक्थ्यो, विद्रोह हुनु सक्थ्यो, आन्दोलन हुनु सक्थ्यो, होइन? हो, त्यस कारणले रवि लामिछानेले के चाल खेल्यो भने बालेनको उसको पुरा गतिविधि मेयरको पदमा उसले पढिसकेको थियो जन्मकुण्डली, बालेन कस्तो स्वभावको हो, कस्तो खाले हो, के के हो, बालेनलाई हाम्रो पार्टी टिममा ल्यायो भने कस्तो अवस्थाको सरकार बन्छ, कस्तो प्लस पोइन्ट हुन्छ कि माइनस पोइन्ट हुन्छ, त्यो सबै गुणा भाग गरेर नै बालेनलाई चाहिँ ल्याएको रविले। रविको डिजाइनिङमा हो सबै यो।
त्यसो भए अहिले देशको प्रधानमन्त्री रवि कि बालेन?
नामको चाहिँ बालेन तर कामको चाहिँ रवि हो। किनभने तपाईँ आन्दोलनमा, त्यो आन्दोलन नभनौँ यसलाई, चुनावको प्रचार प्रसारमा पनि उहाँ रविले के भन्नुभएको, आमा देश बालेनले बनाउँछ, आमा देश बालेनले बनाउँछ भनेको होइन, आमा बालेनको प्रधानमन्त्रीको नाम मात्रै हो, काम रविले बनाउँछ भन्ने एउटा सन्देश दिएको थियो क्या। त्यो बालेनलाई मात्रै त्यहाँ नाम जोड्छ,
तर त्यो भने त सुन्ने, त्यो भने त सुनिएन नि।
तपाईँले सुन्नु भएन होला, रविले सार्वजनिक ठाउँमा यही बोल्नुभएको थियो कि आमा बालेनले देश बनाउँछ हो।
हो, त्यो चाहिँ सुनिएको हो।
तर यसमा मैले के भने यो अहिले त ठ्याक्क उल्टो देखेँ नि त, बालेनले होइन रविले बनाउँछ देश आमा भनेर र बालेनको नाम मात्रै किन ल्याएको भन्दाखेरि भोलि दुई टाइम मत नआउला भनेर चाहिँ त्यसरी रविले बोलेको क्या। बालेनको तराईमा गएर नाम लिँदाखेरि चाहिँ भोट चाहिँ प्राप्त मात्रामा आउँछ भनेर जनतालाई चाहिँ भ्रममा पार्नुको लागि चाहिँ बालेनको नाम लिएको
तर त्यति बेला त रवि लामिछाने त्यागी नेता, कसैले पनि नचाहेको व्यक्ति अर्थात् कसैले पनि नसोचेको व्यक्ति बालेन शाह देशको प्रधानमन्त्री हुन्छ भनेर रवि लामिछानेले त त्यागको भूमिका खेलेको हो, उनी त त्यागी नेता भन्छन्। तपाईँ भन्नुहुन्छ अवसरवादीको कुरा गर्नुभयो तपाईँले।
हो। राजनीतिक सिक्नु छ भने नि रवि लामिछानेसँग सिक्नुहोस्। रविलाई जस्तो मुद्दा नि अरू दल पार्टीलाई लागेको पनि, नेतालाई लागेको पनि आज देशबाट लखेटिन्थ्यो होला त्यो नेता होला, तर रविलाई नि भगवान मानेको छ। किनभने उनीहरूको रविको दिमाग नि नेता बन्ने काबिल नि अरू कुनै नेतामा छैन,
ए, रवि जतिको देशको नेता हाम्रो नेपालमा अरू कोही
कोही नेतामा गुण छैन, त्यस्तो गुण छैन, त्यत्रो दिमाग छैन।
नेपालमै छैन। अनि ओली प्रचण्ड 10 वर्षको जनयुद्ध साम्य गर्ने प्रचण्ड र हिजो राणासँग लड्ने नेपाली काङ्ग्रेसका सभापति लगायत उहाँहरू चाहिँ को हो नि त?
उहाँ त सङ्घर्ष गर्नु आएको, उहाँले त धेरै योगदान दिनुभएको छ, तर रविले एउटा योगदान दिएको मलाई बताइदिनुहोस् त। रविले एउटा माखो मारेको छ देशको लागि, राष्ट्रको लागि, त्यो पनि हो भने त दुई तिहाईको सरकारको सभापति, त्यो पनि त्यत्रो एउटा मुद्दा लागेको, देशभरिबाट मुद्दा लागेको, छिनभरमा क्लियर भयो।
ए
आजसम्मको नेताको मुद्दा क्लियर भएको छ। 5 चोटि प्रधानमन्त्री भएको प्रधानमन्त्री, भूप प्रधानमन्त्री शेरबहादुर देउबा आज कुन हालतमा छ? प्रचण्ड 3-3 चोटि प्रधानमन्त्री हुनुभएको आज कुन हालतमा छ? केपी शर्मा ओली 4 चोटि प्रधानमन्त्री हुनुभएको आज कुन अवस्थामा छ? भनेपछि रवि कहिले प्रधानमन्त्री भएको थियो? तपाईँ अब
होइन, गृहमन्त्री त हुनुभएको थियो नि,
प्रधानमन्त्री भनेर गृहमन्त्रीमा धेरै फरक छ क्या।
अनि अहिले पनि त प्रधानमन्त्री हुनुभएको छैन नि।
त्यही कारण त म भन्छु, रविको जस्तो दिमाग, मास्टर माइन्ड दिमाग आजसम्म नेपालमा कुनै नेता जन्मेको छैन, छैन।
बालेनको नि छैन।
बालेन त एउटा मोहरा, बालेनलाई प्रधानमन्त्री बन्ने इच्छै थिएन, यो रविको दबावमा मात्रै भएको क्या प्रधानमन्त्री।
अनि यस्तो गम्भीर आरोप नलगाउनुहोस्। अहिले बालेन्द्र शाह भनेको देशको भिजन लिएर आएको बालेन्द्र शाहमा हुटुटी थियो, जोस थियो, जाँगर थियो। रविको भन्दा त बालेनको धेरै क्रेज छ नि।
त्यो क्रेज त के हुन्छ भने एउटा भनौँ न चपरासीको पनि राम्रो काम गऱ्यो भने त्यसको पनि क्रेज हुन्छ। देश विदेशमा हेर्नु एउटा मामुली मान्छेको त वर्ल्डमा फेमस छ, एउटा उसले चाहिँ उदाहरण बनेर एउटा कुनै काम गरेर देखायो नि त, अचम्मको काम गर्यो नि त। खोइ त हाम्रो देशको प्रधानमन्त्री, एउटा देशको शक्तिशाली अभिभावक, खोइ त नाम। पहिला मेयरको पदमा हुँदाखेरि कतिको नाम थियो हेर्नुहोस् त। उहाँ बेलायतबाट कता कता विदेशबाट त अवार्ड पनि पाउनुभएको थियो, सम्मान पनि पाउनुभएको थियो। आज प्रधानमन्त्री बनेर के पायो भन्नुहोस् त?
हो, होइन, त्यही भिजन देखेर मेयर हुँदाखेरि गरेको कामको हुटुटीले जनताले पत्याएको हो के बालेन्द्र शाहलाई।
हो, त्यही भएर त अहिले प्रधानमन्त्री बनिसकेपछि लगभग 4 महिना हुनु लाग्यो। 4 महिनाको प्रधानमन्त्रीको हालत हेर्नुहोस् त, रविको जति पनि छैन बालेनको अहिले इमेज।
होइन, हिजो उहाँ एउटा सानो ठाउँमा हुनुहुन्थ्यो, आज सिङ्गो देश हेर्ने ठाउँमा हुनुहुन्छ। हिजो कसैको मुखमा एउटा सानो मखौरा भनिन्छ क्या, गाउँतिर चाहिँ गोरुले घाँस खान्छ, बाली खाइदिन्छ भनेर चाहिँ लगाइदिएको मखौरा हुन्थ्यो।
हजुर,
मखौरामा अट्ने चिज र डोकोमा अट्ने चिज त फरक हुन्छ नि सर। यति बेला डोकोमा अटाउनु पर्ने छ।
मैले बुझेँ। अहिले जुन बालेनको र रविको कुरा तपाईँले गर्दै गर्नमा चाहिँ म के भन्न चाहन्छु भने, बालेन पहिला मेयरको पदमा हुँदाखेरि हो नाम दाम साम सबै थियो, इज्जत सोहरत सबै थियो। तर अहिलेको अवस्था 4 महिनाको यो प्रधानमन्त्री बन्दाखेरि आज प्रधानमन्त्रीकै मत हातमा देश चलिरहेछ नि त।
छ।
आज देश कसरी चलिरहेछ? आज त प्रत्येक नागरिकले चाहिँ यसलाई मूल्याङ्कन गर्नु अवस्था आयो नि त। पहिला त आँखा चिम्लेर त बालेनले देश बनाउँछ भनेर त 5 वर्ष ढुक्क निन्द्रामा सुतेको थियो नि त। यो 4 महिनाको भित्रमा हेर्नुहोस् त, सुनसरीमा काण्ड मचिसकेपछि जनताहरू जागे कि जागेन?
जाग्यो।
कतिजना जनताले चाहिँ अब 5 वर्षसम्म हामी सुत्नु हुँदैन है, अब सुतेको मान्छेलाई उठाउँ जनतालाई भनेर त सडकमा आइसक्यो नि। भनेपछि अबको पिरियडमा बालेनले सच्चे भने चाहिँ बालेनको भविष्य राम्रो छ। जुन यो सुनसरीको यो तराईमा जुन घटना घट्यो नि, धेरै बिग्रेको छ, यसलाई चाहिँ सम्हाल्नु सक्ने अब बालेनको चाहिँ एउटा चाहिँ भनौँ न कानमा चाहिँ ठुलो जिम्मेवारी आएको छ।
होइन, बिग्रेकै छैन के सबै
त्यस कारणले बालेनले चाहिँ अहिले चाहिँ कसरी अब यो जनताहरूलाई, यो युवाहरूलाई चाहिँ जुन नघट्नु घटना घट्यो, देशमा चाहिँ हानि बाहेक त अरू केही पनि फाइदा भएको छैन, न रोजगारको सिर्जना गर्यो, न शिक्षाको व्यवस्था गर्यो, न स्वास्थ्यको व्यवस्था गर्नु सक्यो, न उद्योग कल कारखाना खोल्नु सक्यो, न सुकुम्बासीको मुद्दालाई व्यवस्थापन गर्नु सक्यो, न देशमा चाहिँ उत्पादन बढाउनु सक्यो, न बेरोजगार रोजगार बनाउनु सक्यो। यो अवस्थामा पनि हेर्नुहोस् त घटना त घट्यो नि।
घट्यो।
अब यत्रो जिम्मेवारी त कसको टाउकोमा जान्छ भन्दाखेरि आरोप भन्दाखेरि त बालेन शाहको, रवि लामिछाने त अहिले त ब्याकमा छ नि त, उहाँ त पार्टीको मात्रै सभापति हो नि त, उहाँलाई त एउटा त दाग लगाउनु कुनै पनि आधार छैन नि, छ छैन नि।
हो हो। छैन।
तर अहिले जति घटना घटेको आरोप कसलाई लाग्छ? सुदन गुरुङ या बालेन शाहलाई, किनभने गृहमन्त्री र प्रधानमन्त्रीको जिम्मेवारी हो।
हो।
मेन भनेको देशमा जति पनि घटना घट्यो भने सुरुमा गृहमन्त्री, त्यसपछि प्रधानमन्त्री, उहाँलाई चाहिँ धेरै ठुलो चाहिँ एउटा चाहिँ जिम्मेवारी आएको छ। अब यो जिम्मेवारीबाट चाहिँ उहाँ भाग्नुभयो भने सदाका लागि पतन हुन्छ। यो जिम्मेवारीबाट नभागिकन डटेर चाहिँ देशमा चाहिँ एउटा शान्ति व्यवस्था जुन प्रधानमन्त्रीले गर्नुपर्ने दायित्व, त्यो कामहरू चाहिँ जनताको माझमा कार्यान्वयन गर्दै देखायो भने प्रधानमन्त्रीको मान सम्मान इज्जत रहन्छ। गृहमन्त्रीको जति अहिले खोट दाग लागेको छ नि, अहिले के भन्छ एउटा त्यो गृहमन्त्रीलाई कन्ट्र्याक्टर के भन्छ, Content creator भनेर एउटा चाहिँ सुदन गुरुङलाई एउटा आरोप लगाएको छ नि।
Content creator. ओहो।
त्यसबाट माथि आउनुको लागि चाहिँ सुदन गुरुङले चाहिँ जसरी एउटा होटेल होटेलमा छापा मार्यो, बोर्डर बोर्डरमा गएर चाहिँ त्यहाँनिर निरीक्षण गर्यो, छापा मार्यो, यो ब्ल्याक गर्नेलाई के अरे भन्छ उस बाहिरबाट चाहिँ त्यो भन्सार छलेर सामान ल्याउनेहरूलाई चाहिँ निगरानीले हेऱ्यो नि, नजिकबाट हेऱ्यो नि। त्यस्तै अब गृहमन्त्रीको काम को को देशमा अपराधीहरू छन्, ठुल्ठुला माछाहरू छन्, जसरी तराईमा गएर जिल्लामा गएर उहाँले अध्ययन गर्नुभयो, नजिकबाट हेर्नुभयो नि, त्यसरी नै अब काठमाडौँमा पनि यस्ता जहरिलाहरू, ठुल्ठुलाहरू अपराधीहरू जुन विगतका सत्ता पावर कुर्सीमा भएर चाहिँ देशलाई खोक्रो बनाउने हो, त्यस्तो ठाउँमा गएर चाहिँ काम गर्नु पर्यो क्या। अनि मात्रै सुदन गुरुङको चाहिँ एउटा इमेज चाहिँ राम्रो हुन्छ, देशको लागि चाहिँ केही काम गर्यो भनेर चाहिँ जनताले विश्वास गर्ने आधार हुन्छ। जस्तै अहिले प्रधानमन्त्रीले हिजो सम्बोधन गर्नुभयो उहाँले, तर सम्बोधन गरेको राम्रो छ हैन, सबै जात जातिका दाजुभाइहरू मिलेर बस्नुपर्छ, धर्मको नाममा जातको नाममा चाहिँ झगडा गर्नु हुँदैन, देशलाई हानि नोक्सानी हुन्छ।
ओहो। हो।
हैन भनेर एउटा राम्रो सन्देश दिनुभयो। अझै यहाँ त्यो विषयलाई मात्रै सम्बोधन गर्नुभयो, शान्ति व्यवस्था कायम गर्नु भनेर चाहिँ सद्भाव राख्नु भनेर चाहिँ सम्बोधन गर्नुभयो, मैथिलीमा पनि बोल्नुभयो, ठिक छ।
ओहो।
तराईका कतिका नेपाली जनताहरूले चाहिँ नेपाली भाषा नबुझे पनि उहाँले मैथिली भन्दाखेरि त साह्रोले बुझ्यो नि त, तर कार्यान्वयन पनि त गर्नु सक्नु पऱ्यो नि त। शान्ति भाव राख्नको लागि त नागरिकलाई त रोजगारको लागि आवश्यकता होला, शिक्षाको लागि आवश्यकता होला, स्वास्थ्यको लागि आवश्यकता होला, रोजगारको लागि आवश्यकता होला, व्यापार बिजनेसको लागि आवश्यकता होला। अनि पो मान्छेको दिमाग चाहिँ स्थिरमा रहन्छ। अहिले हेर्नुहोस् त, जहाँ जानुहोस् न, जुनै जिल्ला जानुहोस् न, कुनै पनि युवाको मुखबाट चाहिँ मेरा हालत ठिक छ भन्ने कुरा सुन्नु पाउँदिनँ। जहाँ पनि जानुहोस् त, कुनै पनि युवाको हालत सोध्नुहोस्, के छ तेरो हालखबर भने ब्याड लक छ, ठिक छैन। पढेकोलाई सोधे पनि त्यही भन्छ, नपढेका युवाहरूलाई सोधे पनि त्यही भन्छ। किनभने देशमा रोजगारै नभएको कारणले गर्दाखेरि यो अवस्था हो। त्यस कारणले प्रधानमन्त्रीको जिम्मेवारी के हुन्छ भने युवालाई चाहिँ स्वदेशमा रोजगार दिने त्यो व्यवस्था कायम गरोस्।
अनि गर्दै त छन् नि, तपाईँहरूले यति बेला विरोध गर्नुभयो भन्छन् क्या, विरोध।
हामी विरोध गर्ने होइन, हामीले विरोध गरेर बालेनको विरोध हुन्छ? हामी जस्तो त हजारौँ लाखौँ छ, हामीले विरोध गरेर विरोध हुने होइन कि हामीले त सुझाव दिने हो क्या बालेन सरकारलाई। जस्तै सुदन गुरुङलाई पनि त उसले नेतृत्वको हिसाबले त राजीनामा दिएको थियो नि त। तर विगतका सरकार हुँदाखेरि एकजना पनि गोली लागेर मृत्यु हुँदाखेरि राजीनामा दिए भनेर त यही रवि लामिछाने पार्टीहरू पनि संसद रोस्टम त हेर्थ्यो नि त। आज उही दुईटाको सरकार हुँदाखेरि तराईमा त्यत्रो गोली चलेर चाहिँ युवाहरूको मृत्यु हुँदाखेरि नेतृत्वको हिसाबले उहाँहरूले पनि त राजीनामा दिनु पर्थ्यो होला नि त।
हो हो।
हो, त्यो नदिनु ठिक छ, ल राजीनामा नदिनु, तर शान्ति व्यवस्था कायम त गर्नु, जात जातिमा दङ्गा फसाद भइरहेछ त्यसलाई रोक्ने प्रयास त गर्नु, र देशमा चाहिँ रोजगारको विकासको काम गरेर देखाउनु न। त्यत्तिकै नेपाली जनता चुप लागेर बसिहाल्दैन। आँखा चिम्लेर नि भोट आएको हो नि त बालेन सरकारलाई।
हो हो।
आँखा चिम्लेर काम गर्नुहोस् न जनतालाई।
चुपचाप घन्टी छाप।
हो, जनतालाई 5 वर्षसम्म कि बालेन सरकार र रवि सरकारले चाहिँ राम्रै काम गर्यो भनेर चाहिँ एउटा आत्मविश्वास बढोस् क्या। अहिले यसो 2 दिनमै अब नेपाली जनताको आँखा खोलिसक्यो, सडकमा आउनु पर्ने अवस्था भयो भनेपछि यो 5 वर्षसम्म कसरी बालेनको सरकार अगाडि बढ्छ त?
होइन, सच्चा नेपाली र जनताले अपेक्षा गरेको 35 वर्ष हिजो कुर्ने जनताहरू अहिले पनि कुरिरहेका छन्, तर परिचालितहरू चाहिँ सडकमा आयो भन्ने आरोप लागेको छ।
छन् छन् परिचालित नभन्नुहोस्, सबै जनतालाई परिचालित भएर आएको, पैसा दिएर खटाइएको हो भनेर चाहिँ आरोप नलाउनुहोस्। किनभने के त्यो भनौँ न सुनसरीमा चाहिँ परिचालित हो र? सुनसरीदेखि लिएर महोत्तरी, यो के अरे यो भेन्टाबारी, यो सिराहा,
छिमेकी राष्ट्रबाट आएर क्या त्यहाँ चाहिँ अहिले हुलदङ्गा
त्यो त सरकारको काम हो नि रोक्ने त। उहाँ चाहिँ रोहिङ्ग्या मुसलमानहरू आइरहेछ भने, भारतबाट आइरहेछ भने, हिन्दूको ठेकेदार आइरहेछ, त्यसलाई त बोर्डरमा रोक्नु सक्ने पर्ने क्यापेसिटी त सरकारको राज्यको जिम्मेवारी हो नि त।
ए गृहमन्त्री अर्थात् गृह प्रशासन चाहिँ निरीह भयो।
निरै भएको त्यहाँ बोर्डर, हाम्रो बोर्डरमा कार्ड सिस्टम गरिदिउँ त, पास सिस्टम गरिदिउँ त, कति दिनको लागि भारतबाट भारतका नागरिक या रोहिङ्ग्याहरू या बङ्गलादेशको जहाँको होस् नेपालमा प्रवेश गर्दाखेरि उसको डाटाहरू लेखेर राखोस् त, अनि त्यो मान्छे पछि फर्किनु पर्दैन आफ्नो देश। यहाँ त त्यो व्यवस्थै छैन। यहाँ त पसेपछि त नेपाली नागरिकै बनेर निस्किन्छ क्या उनीहरू।
नागरिकता लिएर
अनि 2-4 वर्ष बस्नु पाउनु त नेपाली कुरा तुरुन्तै सिकिहाल्छ। यहाँ नेपालीले चाहिँ नागरिकता पाउँदैन, विदेशी आएर चाहिँ यहाँ व्यापार बिजनेस गरिहाल्छ, नेपालीसँग घुलमिल भएछ, रात दिन नेपाली बोल्दा बोल्दा 2 महिनामै नेपाली प्रष्ट बोलिहाल्छ, 3 वर्षमा त उहाँ नागरिकता पाइसकेको हुन्छ।
त्यस्तो कारणले गर्दा यति।
सुपर फास्ट छ नि यहाँ। विदेशी रोहिङ्ग्या मुसलमान र विदेशीहरू नागरिकहरूले चाहिँ नेपालमा 3 वर्षभन्दा उता कट्नै पर्दैन, 3 वर्षको भित्रमा नागरिकता पाउँछ। किनभने 3 वर्षमा त उसको त सबै पास भइसकेको हुन्छ ट्रायलमा, नेपाली बोल्नेदेखि लिएर व्यापार बिजनेस गर्नेदेखि लिएर बिहा शादी गर्नेदेखि लिएर नाता जोड्नु पर्नेदेखि लिएर सबै सेटिङमा आइसकेको हुन्छ।
अनि 3 पुस्ते चाहिँदैन।
चाहिँदैन। तपाईँको अधिकांश तराईमा हेर्नुहोस्, त्यहाँ तराईको त्यो नागरिकता पाउनेहरूले एउटा नाताकोबाट, जस्तै मैले कुनै केटीको भाइ भनिदिएँ भने त्यो दिदी हो भनेपछि उसको नागरिकताबाट मैले पाइहाल्छु। कुनै दाइकोबाट मेरो भाइ हो भनिदियो भने साला भेनाले सालालाई छोरा भनिदिए पनि उसले पाइहाल्छ। त्यस्तो व्यवस्थाको सिफारिस वडाबाट भएको छ, गल्ती कमी कमजोरी। सिडिओले पनि त्यसलाई कार्यान्वयन गर्नु एकदम निहारेर हेर्नु पर्थ्यो क्या। यो 3 पुस्ते खोइ त, 3 पुस्तेको वंशको नाम खोइ त, त्यो छैन। तर एउटा तपाईँको नागरिकताबाट सिफारिस गरिदियो भने तपाईँले मलाई नाता जोड्दै मैले नागरिकता पाएँ ल।
त्यसो भए 3 पुस्ते होइन, अब नागरिकता पाउनको लागि 7 पुस्ते खोज्नु पर्यो।
सास पनि 3 पुस्ते खोजे पुग्छ। अहिले पनि यो राज्य सरकारले, बालेन सरकारले तराईमा गएर अधिकांश ठाउँमा चाहिँ नागरिकता चेक गर्नु, जसले जसले नेपाली नागरिकता भनेर देखाउँछ नि उसको 3 पुस्तक हुँदै हुँदैन।
एउटाको व्यक्तिको नाम हुन्छ, बाउ बनेको हुन्छ या काका बनाएको नाम हुन्छ, अरू केही हुँदैन, दायाँ बायाँ केही पनि हुँदैन। उसको बाउको नागरिकतै हुँदैन।
अब के हो?
जुन नाम बाउको नाम राख्छ त्यसको पनि बाउको नाम नागरिकता ले भन्यो भने उसले दिनु सक्दैन। यहाँ तपाईँको नामबाट मलाई नागरिकता छ भने नि तपाईँको माथिको अरू तपाईँको बुवा हुनुहुन्छ होला, दाइ हुनुहुन्छ, त्यो कसैको पनि नाम हुँदैन नागरिकतामा। त्यो भारतकै हुन्छ, विदेशकै हुन्छ, त्यसलाई मतलब छैन, तर त्यसलाई नाम दिन्छ। किन नागरिकता भएपछि पुग्यो अब नेपाली नागरिक।
त्यसो भए यसरी विदेशका नागरिकहरू स्वदेशमा खुलेआम छिर्नु भनेकै देशको लागि दुर्भाग्य हो।
दुर्भाग्य हो भने देशलाई त हानि नोक्सान भइरहेछ, आगजनी, तोडफोड, हिंसा। अहिले हेर्नु धर्मको नाममा लडाइँ भइरहेछ, जातको नाममा लडाइँ भइरहेछ। विगतका दिनमा यस्तो, विगतका सरकार हुँदा यस्तो धर्मका नाममा जातको नाममा यसरी लडाइँ हुन्थ्यो, आगजनी तोडफोड हुन्थ्यो, मर्डर हिंसा हुन्थ्यो, गोली चल्ने पर्ने अवस्था हुन्थ्यो, हुँदैन थियो नि। अहिले किन वृद्धि भयो? अहिले यस्तो काठमाडौँ राजधानीमा नेपाली भन्दा पनि विदेशबाट आएका व्यक्तिहरूले भरेको छ कि छैन?
छ।
अनि आज नेपालीको जनसङ्ख्या हेर्नुहोस् न, नेपालमा बसेका नेपालीहरू त सबै खाडी मुलुकमा छ, त्यहाँनिर लेबर कुल्ली काम गरेर आफ्नो परिवारको पालन पोषण गरिरहेछ भनेपछि यहाँ जति पनि काठमाडौँमा भरिएका छन् नि, यो केही विदेशीबाट आएका ती नागरिकहरूले गर्दाखेरि यो काठमाडौँ त हराभरा देख्यो क्या।
ठिक छ, पछिल्लो समय धर्मको नाममा भएको विकृति र बालेन सरकारले गरेको हेलचाकिरीको कारण यति बेला तराई भेग निकै दुर्भाग्य दुर्घटनामा परेको छ। तसर्थ यस विषयमा कुरा गर्नको लागि समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। बिदा हुन्छु।
हस् त, सम्पूर्ण मिडियालाई धन्यवाद।